माछापुच्छ्रे बैंक लिमिटेडको 19औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। साधारण सभाले बैङ्कको आर्थिक वर्ष 73-74को वार्षिक प्रतिवेदन पारित गर्नुका साथै बैङ्कको सञ्चालक समितिले प्रस्ताव गरे अनुसार सेयर धनीहरूलाई हालको चुक्ता पुँजीको 9% बोनस सेयर तथा 6% नगद लाभांश प्रदान गर्ने प्रस्ताव समेत पारित गरेको छ। उक्त साधारण सभाले आगामी 3 वर्षका लागि जेपी राजभाग एन्ड कम्पनीलाई बाह्य लेखा परीक्षक नियुक्ति गर्ने निर्णय पनि गरेको छ। हाल बैङ्कको चुक्ता पुँजी रु 7 अर्ब 39 करोड रहेकोमा उक्त साधारण सभाले पारित गरे बमोजिम बोनस सेयर जारी गर्दा बैङ्कको चुक्ता पुँजी रु 8 अर्ब 5 करोड पुग्नेछ। बैङ्कले सोही अवसरमा नयाँ बजार पोखरा स्थित नयाँ एटिएम काउन्टरको समेत उद्घाटन गरेको छ। बैङ्कले आर्थिक वर्ष 74-75को पहिलो त्रैमाससम्ममा रु 28 करोड 9 लाख खुद मुनाफा आर्जन गरेको छ। साथै 74 असोज मसान्तसम्ममा रु 60 अर्ब 30 करोड निक्षेप परिचालन गरी रु 54 अर्ब 42 करोड कर्जा प्रवाह गरेको छ। माछापुच्छ्रे बैङ्कले पूर्वमा झापादेखि पश्चिममा कञ्चनपुरका साथै हिमालदेखि पहाड र तराईसम्म आफ्ना 62वटा शाखाहरू, 4वटा एक्सटेन्सन काउन्टरहरू लगायत 7 शाखारहित बैंकिङ सेवा समेत गरी जम्मा 73 स्थानबाट ग्राहक महानुभावहरूमा सम्पूर्ण बैंकिङ सुविधा प्रदान गरिरहेको छ। साथै बैङ्कको देशभर 84वटा एटिएमहरू सञ्चालनमा रहेको छ।